उपसभामुख ईन्दिरा रानामगरलाई हटाउने तयारी पछाडिका मुख्य कारण र उद्देश्य के हुन्? सत्ता गठबन्धन कंग्रेस र एमालेको बाध्यता र रणनीति के हो? सहकारी प्रकरणमा रवि लामिछाने पछाडि अहिले जसरी धन राज गुरुङ तानिएका छन्, सहकारी विवादको वास्तविकता, यसको पर्दा पछाडिको उद्देश्य के हो? नेपालको अबको राजनीतिक गन्तव्य आन्दोलन अथवा अन्य कुनै माध्यमबाट छिनोफानो हुँदैछ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
एकाएक उपसभामुख ईन्दिरा रानामगरलाई सत्ता गठबन्धन कंग्रेस र एमाले मिलेर हटाउने तयारी गरेको छ। खास उपसभामुखलाई हटाउनु पर्ने मूल कारण के देखिन्छ? यसका पछाडिका बाध्यताहरू के देखिन्छन्?
अब यो जस्तो यो राजनीतिमा, यो दलाल राजनीतिमा जति पनि मुद्दाहरू उठ्छन्, कुनै नैतिकताको आधारमा अथवा चाहिँ देशको हित हेरेर, आम मान्छेको हित हेरेर कुनै पनि मुद्दा उठ्दैनन्। उनीहरूका नितान्त आफ्ना दाउपेच हुन्छन्, आफ्ना स्वार्थहरू हुन्छन् र त्यसका पछाडि विदेशी शक्ति हुन्छ, हैन। आफ्नो अनुकूलता कसरी बनाउने भन्ने भन्दा अर्को कुरो केही पनि हुँदैन। जस्तो ईन्दिरा राणाको जो कुरो आइरहेछ, यसलाई दुई तिनवटा पाटाबाट हेर्न मैले आवश्यक देख्छु। पहिले अब उनले जे गरिन् त्यो चाहिँ ठिक होइन, यसमा कुनै विवाद छैन। तर सवाल के हो भन्छ भने ईन्दिरा राणा भन्दा जघन्य अपराध गर्ने मान्छेहरू यहाँ प्रधानमन्त्री, रक्षा मन्त्री, विदेश मन्त्री, अर्थमन्त्री सारा भएर बस्छ, जो विभिन्न काण्डमा मुछिएका छन्, कोही मान्छे बेच्ने छन्, मान्छे बेचेर धन कमाउनेहरू छन्। यी अपराधहरूको तुलनामा ईन्दिरा राणाको मुद्दा कुनै मुद्दै होइन, हैन। तर उछालिरहेको छ यहाँ। जस्तो रविको त्यस्तै उठ्या छ, जस्तो यिनको लुटको अगाडि त रविको त कुनै मुद्दै होइन, तुलना गर्दाखेरि कुनै ठुलो मुद्दै होइन। तर चाहिँ यसको अर्को पाटो के हो भन्छ भने जस्तो यो व्यवस्था प्रणाली जुन चाहिँ विदेशीले एउटा बक्सिसको रूपमा यिनलाई दिएको छ, यिनलाई ल्याएर यो प्रणालीभित्र विदेशीको माफियाको काम नगर्ने अथवा गर्दैन कि भन्ने तपाईको शङ्का भएका कुनै पनि मान्छे मन्त्री प्रधानमन्त्री बन्न बिल्कुलै असम्भव छ। यो मान्छेले कल्पनै गर्न हुँदैन। त्यसकारणले जो मन्त्री हुन्छ त्यो चाहिँ मान्छे खराबै हो भन्ने बुझ्नुपर्छ। माननीय हुन गाह्रो भइसक्यो यहाँ, अपराधी नभइकन माननीय बन्न त यहाँ गाह्रो भइसक्यो। भनेपछि मन्त्री भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। दोस्रो कुरा, जो मान्छे अलि कम चाहिँ अपराध गरेका हुन्छन् उनीहरूलाई कज्याउनुको निम्ति विदेशीले माफियाले के गर्छ भन्छ भने ठुला अपराधमा मुछ्दै जान्छ। एक त उनीहरू सुरुमा काहीँ न काहीँ चाहिँ फसिसकेका मान्छे हुन्छन् सानोतिनो स्तरमा, त्यसमा जति बढी फसाउँदै गयो त्यो कज्याउन बढी सजिलो हुँदै जान्छ। ईन्दिरा राणाको मैले केस त्यस्तै देख्छु, जस्तो त्यो गर्न नहुने काम उनले गरिन्, तर उनी अरूको तुलनामा सायद त्यति ठुलो अपराध नगरेको अथवा चाहिँ त्यस्तो ठुलो जघन्य काममा संलग्न नभएको हुनाले उनलाई फसाउनु पर्यो। अब फसाएर भोलि चाहिँ तब उम्कन नसक्ने ठाउँमा पुर्याउनु पर्यो। त्यसको निम्ति कसैले प्रभावित बनाएर अथवा चाहिँ अर्को कोणबाट हेर्ने हो भने जस्तो यस्ता मान्छेहरू काहीँ न काहीँबाट चाहिँ तपाईँको चलेरै आएका हुन्छन्, त्यो दबाब थेग्न सक्ने स्थिति हुँदैन र इन्दिरालाई अलिकति अझ बढी फसाउने हिसाबले नै यो चाहिँ सिफारिस जो चिठी दूतावासमा पठाइयो भनेको छ त्यो गराइएको। तर त्यो ठुलो जस्तो काङ्ग्रेस एमाले माओवादीले जुन अपराध गरे त्यो अपराधको स्तरमा यो कुनै गणना गर्न लायक अपराध होइन। तुलना गर्दाखेरि तपाईँ हाम्रो नजरमा त यिनी सबै अपराधीहरू हुन्, यिनी सबैले गर्ने धन्दै यही हो, राम्रो काम यिनीबाट काहीँ पनि हुँदैन। तर तुलना गर्दा यिनको तुलनामा ठुलो अपराध होइन एउटा पाटो। जस्तो अहिले विभिन्न मान्छेको विश्लेषण अथवा चाहिँ तपाईँको मूल्याङ्कन यताउति हेर्दाखेरि जस्तो यो पहल चाहिँ ओलीले गरेको भन्ने कुरा आएको छ, ईन्दिरा राणालाई हटाउने पहल ओलीले गरेको भन्ने कुरा आएको छ। ओलीको एउटा रिस्क के हो भन्छ भने जस्तो यो सरकार निर्माण गर्दाखेरि उनलाई साथ दिएन, घन्टी पार्टीले उनलाई साथ दिएन। केपी ओली अत्यन्तै इखालु मान्छे, कालो मनको मान्छे, उनको स्वार्थको निम्ति जसले काम गर्दैन त्यसलाई उनी तुरुन्तै बदला लिइहाल्ने भन्ने उनको मानसिकता छ। घन्टीले उनलाई साथ नदिनु एउटा कारण देख्छु मैले।
ईन्दिरा राणा, किन काङ्ग्रेसमा प्रस्ताव उनीले लगाएका छन्। अहिले ईन्दिरा राणालाई हटाएर काङ्ग्रेसलाई उपसभामुखको जिम्मेदारी दिने त्यो प्रस्ताव शेरबहादुर कहाँ ओलीले लगेका हुन्।
हजुर हजुर।
यसका पछाडि दुईटा कारणहरू चाहिँ देखिन्छन्। एउटा के छ भन्छ भने संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत छैन, त्यो बहुमत पुर्याउने भन्ने यिनको छ। जस्तो भोलि प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि बहसको कुरा आउँछ, निर्णयको कुरा आउँछ, अरू विभिन्न मामिलामा आउँछ। जस्तो संवैधानिक परिषदमा माओवादी र घन्टीको बहुमत छ, दुईटा मिलाउँदा बहुमत छ।
हजुर हजुर।
ईन्दिरा राणालाई हटाइदिएपछि सरकारी पक्षको बहुमत हुन्छ एउटा। दोस्रो चाहिँ कतिपय विश्लेषकहरू, कतिपय चाहिँ धारणा राख्ने मान्छेहरूको के आइरहेछ र मलाई त्यो ठिकै लागेको छ, इन्डियालाई चाकरी गर्नको निम्ति एउटा उपसभामुखको पद काङ्ग्रेसको हातमा दिइदिएपछि उनको सरकार अलिकति टिक्छ भन्ने हिसाब ओलीको देखिन्छ। उनले काङ्ग्रेसकै प्रस्ताव राखे, आफूले त कुरा गरेनन्। त्यसकारणले अहिले काङ्ग्रेसप्रति अब एउटा सहानुभूति राखे जस्तो देखाएर, जस्तो मोदीको सत्ता ओलीप्रति चाहिँ सकारात्मक छैन भन्ने चर्चा चाहिँ आइरहेछ, यथार्थ पनि हो। आर्जुलाई उनीहरूले जुन सम्मान दिए त्यसबाट पनि एउटा सङ्केत दिए, हाम्रो छनौट त होइनस् भन्ने कुरा उनले सङ्केत दिए। अब मोदीको सत्ताले ओलीलाई अहिले पनि भ्रमणको निम्ति दिएको छैन, आजका दिनमा दिएको छैन। यो सबै चिजका बिचमा ओलीको सरकार मङ्सिरको सेरोफेरोभन्दा अगाडि बढ्न अब चाहिँ मुस्किल छ भन्ने खालका यहाँ चाहिँ आशंकाहरू व्यक्त भइरहेछन्।
हजुर हजुर।
अब यो बिचमा चाहिँ काङ्ग्रेसलाई रिझाएर टिक्ने र अब काङ्ग्रेसलाई रिझायो भने उसले चाहिँ आफ्नो सरकार टिकाइदिने, इन्डियासँग अलिकति लबिङ गर्ला, मोदीसँग लबिङ गर्ला भन्ने खालको मानसिकता ओलीको देखिन्छ। तेस्रो कारण यो काण्ड मैले के देख्छु भन्छ भने, जस्तो इन्दिराको विषयमा त्यो घन्टी पार्टीभित्रै पनि एकमत छैन, किन त्यहाँ पनि विभिन्न खालका ग्याङहरू छन्, त्यो विदेशी ग्याङहरू छन्।
हजुर हजुर।
जस्तो कोही चाहिँ काङ्ग्रेसले पठाएको ग्याङ छ, गनको ग्याङ छ, त्यहाँ अमेरिकन ग्याङ छ, अब कोही चाहिँ कस्तो छ, कोही चाहिँ युरोपियन छ। अब अहिले घन्टी पार्टीभित्र ईन्दिरा राणाको विषय चाहिँ उछालेर त्यहाँभित्र विभाजन ल्याउने अर्को खेल देख्छु मैले, जस्तो विशेष गरेर ओलीको त्यो मनसाय देखिन्छ।
हजुर हजुर।
किनभने ओली अर्को के खेलमा लागेका छन् भन्छ भने, जस्तो उनको सरकार इन्डियाले अब धेरै टिक्न दिन्न भन्ने जो चाहिँ तपाईँको उनलाई पनि यो आशंका छ। यो आशंकाको बिचमा काङ्ग्रेसभन्दा ठुलो पार्टी बन्ने होइन, एमालेलाई काङ्ग्रेसभन्दा ठुलो पार्टी बनाउने एउटा मिसनमा चाहिँ एमाले लागेको छ। जस्तो अशोक राईलाई पुरै ल्याउने होइन, अथवा चाहिँ तपाईँको घन्टी पार्टी फोड्ने, त्यहाँभित्रका केही मान्छेहरू लैजाने, अथवा चाहिँ माधव नेपालका समूहका केही मान्छे लैजाने र भोलि ओलीको सरकार इन्डियाले गिरायो भने पनि अब तेस्रो सरकार बन्ने बेला पनि सबैभन्दा ठुलो पार्टीको नाताले आफूले नै दाबी गर्न पाउने, त्यो हिसाबले एउटा पार्टी चाहिँ निर्माण गर्ने हिसाबमा उनी अगाडि बढेका छन्। यो खेलले पनि त्यहाँ काम गरेको जस्तो देखिन्छ।
हजुर हजुर।
सारमा भन्ने हो भने ठ्याक्कै उनको आफ्नो स्वार्थ र उनका पछाडिका विदेशीहरूको स्वार्थको कुरा हो, योभन्दा ठुलो कुरो चाहिँ त्यसभित्र मैले केही पनि देख्दैन। र ईन्दिरा राणाको महत्त्व के हो भन्छ भने, के अरे चाहिँ त्यो घटनाको महत्त्व, अब त्यसले शक्ति सन्तुलन आफ्नो पक्षमा पार्ने बाहेक धेरै ठुलो भूमिका अथवा धेरै ठुलो परिणाम त्यसले ल्याउँछ जस्तो मलाई लाग्दैन। र यिनको अपराधको तुलनामा यो जसरी उछालेका छन् नि, यो कुनै तुकको विषय हो मलाई त्यस्तो पनि लाग्दैन। इन्दिराले गरेको गल्ती अपराध जे भनौँ, यिनले यो दशकौँदेखि जो गर्दै आए नि, यसका तुलनामा बिल्कुलै नगण्य हो, नगण्य हो होइन। त्यसैले गर्दाखेरि तर यसले यिनले चाहिँ यत्रो चाहिँ विषय किन बनाइरहेछन् त भन्छ भने, एउटा त हिजो पनि जस्तो जनसरकारको पालामा गिरिबन्धुका कुराहरू धेरै उठे होइन, त्यो त्रास छ, त्यो आवाज दबाउनु छ, त्यो भोइस दबाउनु छ, संवैधानिक परिषदमा बहुमत पुर्याउनु छ, काङ्ग्रेसलाई इन्डियालाई रिझाउनु छ, यिनी विभिन्न काम गरेका हुन्। र अहिले पनि जस्तो देखिन्छ नि, अहिले पनि सबभन्दा चर्को एमाले नै छ।
हजुर हजुर।
ईन्दिरा राणाको विरुद्धमा चर्को, काङ्ग्रेसभन्दा पनि चर्को चाहिँ तपाईँको एमाले छ। र सायद यो भित्रको खेललाई होला, खेललाई अलिकति अनुकूल बनाउने गरी घन्टीभित्रबाट चाहिँ ईन्दिरा राणाको विरुद्धमा आवाज निस्कन सुरु गरेका छ। जस्तो मनिष झा भन्ने व्यक्ति एकजना इन्दिराले गल्ती गरेकै हो भनेर चाहिँ उनी बोलेका छन् होइन, इन्दिरालाई अप्ठ्यारो पार्ने हिसाबले उनीहरू बोलेका छन्। यसले के देखाउँछ भन्छ भने यहाँभित्र एउटा अन्तर्राष्ट्रिय शक्ति छ भन्ने कुरा प्रष्ट रूपमा बुझाउँछ। किन त्यो पार्टी पार्टीको मुद्दा मात्रै भएन, पार्टी पार्टीको मुद्दा मात्रै भइरहे भए घन्टी एकजुट हुन्थ्यो, यो मुद्दामा घन्टी एकजुट हुन्थ्यो। घन्टी एकजुट किन छैन त भन्छ भने घन्टीभित्र पनि विदेशी खेलिरहेछ, विभिन्न शक्ति केन्द्र खेलिरहेछन्। त्यस कारणले अब घन्टीभित्र पनि ओलीसँग निकट भएका मान्छेहरू छन्।
जस्तो यो पछिल्लो कालमा ओलीको देखिन्छ नि, ठ्याक्कै अमेरिकनहरूसँग लम्पसार परेर बाँच्ने जोगिने जुन रणनीति देखिन्छ, सायद मलाई लाग्छ यो मनिष झाको जो कुरो आयो नि, यो कनेक्सन त्यही गएर जोडिनुपर्छ जस्तो लाग्छ मलाई अमेरिकनहरूसँग। किन ओली नै अमेरिकनहरूको
हजुर हजुर।
अहिलेको अवस्थामा ओली नै फेभरेट भएपछि, अमेरिकनहरूको सबभन्दा फेभरेट भइसकेपछि मनिष झा टाइपका मान्छेहरू र मलाई लाग्छ त्योभन्दा अगाडि बढेर भोलि बिस्तारै चाहिँ स्वर्णिम वाग्लेहरूले ओलीप्रति सहानुभूति राखे भने पनि अनौठो मान्नु पर्दैन। यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको ध्रुवीकरण हो र त्यो ध्रुवीकरण अनुसार यहाँ आफूलाई कसरी अनुकूल बनाउने भन्ने खेलभन्दा अर्को चिज चाहिँ यसभित्र यो नैतिकता अनैतिकता अथवा गल्ती गरेको सही गरेको यिनी कुनै पनि मुद्दाहरू यससँग जोडिएका छैनन्।
माओवादीको चाहिँ यसमा कस्तो भूमिका रहला? उपसभामुख हटाउने पक्षमा रहला कि, किनभने माओवादीले पछिल्लो समय अलिकति त्यहाँ बार्गेनिङ गरे खेलेको जस्तो देखिन्छ, कस्तो रहला पुष्पकमल दाहालको भूमिका?
पुष्पकमलको यस्तो जस्तो यिनीहरूको मूलभित्र के हुन्छ भन्छ भने यद्यपि बाहिर देख्दाखेरि अहिले घन्टी पुष्पकमलको गठबन्धनसँग छ, त्यो हिसाबले अब ईन्दिरा राणाको पक्षमै यिनीहरू बोल्छन्, बोलिरहेछन्।
हजुर हजुर
तर यसको अर्को पाटो के हो भन्छ भने यो देखाउने बाटो हो होइन। अहिले त गठबन्धनमा भएको हुनाले अब त्यो देखाउनु पनि पर्यो, ईन्दिरा राणाको पक्षमा बोल्नु पनि पर्यो, तर यिनीहरूको आन्तरिक नियतिको मुख्य पाटो त्यो होइन। किन यो दलालहरूको के हुन्छ भन्छ भने, जस्तो अरूबाट चल्ने मान्छेहरूको के हुन्छ भन्छ भने यिनीहरूका पछाडिको शक्ति केन्द्रले अन्तिममा जे चाहिँ तपाईँको आदेश दिन्छ यिनले गर्ने त्यही हो। त्यसकारणले तपाईँले भनेको जस्तै उनी जस्तो अस्ति बैठक बस्यो, शेरबहादुर केपी ओली र पुष्पकमलको अस्ति बैठक बस्यो होइन, त्यहाँ बार्गेनिङ भइरहेछ।
हजुर हजुर
बार्गेनिङ के भइरहेछ भन्दाखेरि पुष्पकमलको वृत्तमाथि केही समस्या आउँछ कि आउँदैन, उनले त्यहाँ बार्गेनिङ गरिरहेछन्। जस्तो ईन्दिरा राणालाई हटाइदिइसकेपछि पुष्पकमलको वृत्तमा अथवा माओवादी वृत्तमा केही समस्या आउँछ कि आउँदैन, उनले त्यो ग्यारेन्टी खोजिरहेछन्। अब त्यो मान्नु ग्यारेन्टी भयो, त्यो ग्यारेन्टी मध्यस्थकर्ता त बाहिरको शक्ति हुन्छ। त्यो ग्यारेन्टी भयो भने ईन्दिरा राणालाई शिकार बनाउन प्रचण्डले कति पनि पछाडि हट्नेवाला छैन। जस्तो पार्टीभित्रै महरालाई त बनाए नि उनले, जिन्दगीभरि प्रयोग गरेर अन्तिममा जो चाहिँ तपाईँको एउटा घटना भयो होइन, त्यो घटनामा महराको चाहिँ तपाईँको गल्ती छ भनेर महरालाई सिधै दिए उनले होइन। उनी त्यो गर्न सक्ने भने किन महरा निशाना बनाइएका थिए, महरा चाहिँ तपाईँको अमेरिकनहरूको शिकार भएका थिए। त्यस कारणले अब प्रचण्ड त्यो अमेरिकनहरूले आदेश दिएपछि महराको पक्षमा उभिन त सम्भवै थिएन। अब पार्टीभित्रै त यिनको स्थिति त्यो छ भनेपछि ईन्दिरा राणा त बाहिरको मान्छे, उनको निम्ति बाहिरको मान्छे, यिनीहरू सौदाबाजी गर्छन्। जस्तो चाहिँ अस्तिको यिनको बैठकको जस्तो बिचको कुनै मान्छे ल्याउने कुरा हुनसक्छ, किन संवैधानिक परिषदमा बहुमतको कुरा छ।
हजुर हजुर
जस्तो माओवादीलाई पनि पस्ने, अब काङ्ग्रेसभित्र एमालेभित्र पनि त माओवादीको पक्षका मान्छेहरू पनि छन् त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ लबीको कारणले। अब त्यस्तो कुनै पात्र राख्ने एउटा चाहिँ छलफल पनि त्यहाँ हुनसक्छ। अथवा ईन्दिरा राणालाई हटाइसकेपछि सत्ता पक्ष माओवादी विरुद्ध आक्रामक बन्छ कि बन्दैन त्यो कुरा पनि हुनसक्छ। र प्रचण्डको निम्ति भोलि समस्या नआउने स्थिति भयो भने ईन्दिरा राणालाई हटाउने कुरामा उनी जाने कुरा मैले त्यति गाह्रो विषय मान्दैन। यद्यपि उनीहरू अन्तिममा भूमिका के खेल्छन्, यिनको भित्र के कुरा भइरहेछ, के बार्गेनिङ भइरहेछ, यो सबै अहिले अनुमानको कुरा मात्रै भयो।
हजुर हजुर।
तर पनि बाहिर जे देखिन्छ नि, जो गठबन्धन भन्छ नि, यिनका त हामीले के देख्या हो भन्छ भने घन्टी त अहिले विपक्षी गठबन्धनभित्र उनको कित्तासँग उभिएको पार्टी मात्रै भयो। अब हिजो केपी ओली र यिनीहरू त सँगै सरकारमा थिए, प्रचण्ड र केपी ओली त सँगै सरकारमा थिए, अथवा त्योभन्दा अगाडि काङ्ग्रेस र चाहिँ प्रचण्ड एउटै सरकारमा थिए। शेरबहादुरलाई एकै रातमा उत्तानो पनि यही प्रचण्डले पारेको हो, प्रचण्डलाई तपाईँको केही घन्टाभित्रै उत्तानो पनि त्यही ओलीले पारेको हो। त्यस कारणले यो दलाल कित्ता चाहिँ कतिखेर के भूमिका खेल्छ, विशुद्ध बाहिरको निर्देशन यिनले पर्खनुपर्छ, त्यो निर्देशन अनुसार अन्तिम टुङ्गो लाग्ने हो। त्यो वातावरण बनाउन यिनीहरूले अहिले बार्गेनिङ गर्छन्। बस पुष्पकमलको त्योभन्दा बढी चाहिँ भूमिका मैले चाहिँ देख्दिनँ।
एउटा सम्भावना चाहिँ कति रहन्छ यदि घन्टी पार्टी रासोपा कङ्ग्रेस र एमाले भनेको सहमतिमा अथवा एउटा सम्झौता त्यसरी मिल्यो भने उपसभामुखको पद जोगिने सम्भावना छ कि अहिलेको परिस्थितिमा त्यो तत्कालै टर्न सक्ने अवस्था देखिँदैन?
होइन, टर्न पनि सक्छ, जस्तो टर्न पनि सक्छ। जस्तो अब जस्तो यो इन्दिराप्रति आक्रामक अलिकति एमाले किन छ भन्छ भने, काङ्ग्रेस पनि किन छ भन्छ भने उनका मान्छे पनि अब कुरा उठ्न थालेका छन्। जस्तो धनराज गुरुङका कुराहरू आइरहेछन्, गिरिबन्धुका कुराहरू आइरहेछन्।
हजुर हजुर
त्यसकारणले भोलि इन्दिरालाई त्यहाँबाट हटाउने मात्रै काम गर्ने हो भने अरू मुद्दाहरू उछालिन्छन् यहाँ, होइन। यिनी त सार्वजनिक भइसकेका, यिनले अपराधै गरिसकेका घटनाहरू हुन्, होइन, यिनी सबै मुछिएका छन्। त्यसकारणले एउटा मुख बन्द गर्ने एउटा रणनीति पनि हुनसक्छ। जस्तो अहिले जस्तो रविको सहकारीको कुरो एउटाले गरिरहेछ, धनराजको कुरो अर्काले उठाइरहेछ, भुटानीको कुरो उठ्या छ, गिरिबन्धुको कुरो उठ्या छ, होइन, यिनी त छताछुल्ल भइरहेछन्।
हजुर हजुर।
त्यसकारणले एकले अर्काको विरुद्धमा यस्तो अभियान अब नचलाउने भन्ने ठाउँमा गएर एउटा सम्झौता पनि हुनसक्छ। जस्तो उपसभामुख पनि यिनको निम्ति प्रतिकूल नबन्ने, आफ्नो पदीय दायित्वभित्र प्रतिकूल नबन्ने र उनलाई पनि कुनै चेतावनी अथवा यिनले चाहिँ उही के अरे चाहिँ एमसिसी गर्दाखेरि व्याख्यात्मक प्रस्ताव भने जस्तो, महाकाली गरेपछि सङ्कल्प प्रस्ताव भने जस्तो, होइन, अब त्यस्तै कुनै एउटा चाहिँ सहमति गरेर यिनले यो टुङ्ग्याउनु पनि सक्छन्। अहिलेलाई यो बार्गेनिङ हो, यो वारपारमा जान्छ मलाई त्यस्तो लाग्छ। किन जोखिम छन् यिनका पनि काङ्ग्रेस एमालेका पनि जोखिम धेरै छन्। किन यिनी दुधले नुहाएका मान्छे त होइनन्, यिनी पनि जघन्य अपराधीहरू हुन्, यिनी पनि लुटेरै हुन्, यिनी पनि विदेशी एजेन्टै हुन्, सुराकी हुन्, देशमारै हुन्। त्यो कसलाई थाहा छैन, त्यो घन्टीका मान्छे कसलाई थाहा छैन, त्यो माओवादी कसलाई थाहा छैन, अथवा यिनको विषयमा काङ्ग्रेस एमालेलाई के थाहा छैन, सबै मिलेर नै गरेका हुन्। त्यस कारणले गर्दाखेरि सबै जब मिलेर यो अपराध गरिरहेका छन्, जस्तो अहिले पनि भनौँ न, अब त्यो के अरे सहकारीको एउटा मेन मुख्य पात्र छ नि एउटा के जीबी राई, होइन, रवि हुँदासम्म पक्रेन पक्रेन लुकायो लुकायो गरेर के हेरेका छन् त अहिले, होइन।
जीबी राई। हजुर हजुर।
जीबी राईलाई पक्र्न यिनलाई कसले, किन जीबी राईलाई पक्र्ने बित्तिकै यिनी पनि रहनन् बाँकी
यो जो सहकारीको प्रकरण अहिले देशैभरि सतासुल्ल छ, मुख्य केन्द्रमा चाहिँ सुरुमा रवि लामिछानेलाई टार्गेट गरेका थियो, अहिले धनराज गुरुङ पनि जोडिएका छन्। खास गरी सहकारीको केस के हो, बाहिर जनतामा जुन प्रकारको एउटा प्रचार प्रसार गरिएको छ सहकारीको विषयमा, मुख्य कारण के हो? यो यसको टुङ्गो लाग्छ कि लाग्दैन, लागेन भने के कारणले लाग्दैन, अथवा जुन जुन पात्रहरू अगाडि सारिएका छन् उनीहरू कारबाहीको दायरामा पर्छन् कि पर्दैनन्?
होइन। यस्तो छ, मैले भने नि, जस्तो विदेशी शक्तिले कसैलाई किनारा लगाउन जरुरी देख्यो भने मात्रै चाहिँ कोही मान्छे निशानामा बन्ने हो। अहिलेसम्म मैले त्यो सम्भावना देख्दिनँ। जस्तो सहकारीको एउटा मुख्य केस के हो भन्छ भने रविको हातबाट घन्टी पार्टी खोस्ने मुख्य रणनीति त्यहाँ हो पहिलेदेखि, होइन। जस्तो चाहिँ तपाईँको रविलाई त्यसमा दण्डित गरिदिइसकेपछि त अब अध्यक्षको हैसियत त रहने भएन, होइन। जस्तो एउटा चाहिँ महासचिवबाट एउटा प्रतिवेदन आयो, त्यहाँ हमला भयो, सहकारीको मुद्दा पहिलेदेखि छ, होइन, यस्ता केसहरू छन्। तर यसको अर्को पाटो बुझ्ने के भन्छ भने रवि लामिछाने त्यहाँ चाहिँ सेयर केही नभएको, त्यहाँ चाहिँ केही पैसा निकालेर चाहिँ घोटाला गरेको भन्ने आरोप मात्रै छ, होइन। तर सहकारीका मालिकहरू को हुन्, लगानीकर्ता को हुन्? काङ्ग्रेस, एमाले, माओवादी, मान्छे त सबै यिनकै हुन्। भनेपछि यिनी बच्छन् त त्यहाँबाट। अनि रविले त्यो जस्तो अरबौँको घोटाला जहाँ जुन सहकारीमा भइरहेछन् नि, त सबै पैसा रविले खाएको छ, काङ्ग्रेस एमाले माओवादीले खाएको छैन। भनेपछि रविलाई वार्की पारको कारबाहीमा गयो भने यिनका मान्छे पनि बच्दैनन्, यिनको मान्छे पनि जोगिँदैन।
ए
किन सहकारी त रविको होइन, यति त बुझ्नु पर्यो नि। रविले केही पैसा हिनामिना गर्यो भने यिनको आरोप छ, तर सहकारीमा जो सञ्चालक बोर्डमा मान्छेहरू छन्, जो लगानीकर्ताहरू छन्, उनी रविका पार्टीका मान्छे त होइनन् नि त, रविका मान्छे त होइनन्,
यदि रवि लामिछानेलाई सहकारी प्रकरणमा कारबाही गरियो, जेल हाल्यो भने यिनीहरू पनि बच्दैनन् त्यहाँ।
यिनी पनि बच्दैनन्। जब गैर कानुनी हो भने त त्यो त त्यहाँ त बोर्डले गरेछ, समितिले गरेछ, त्यहाँ त निर्णय भयो होला। जस्तो पैसा रविकै नाममा सिफ्ट गरे पनि सिफ्ट गर्नेहरूले त निर्णय नगरे त भएको छैन नि।
हजुर हजुर।
भने तिनी को हुन् त भन्दाखेरि रविको पार्टीका होइनन् क्या, हामीले बुझ्ने कुरा। तिनी काङ्ग्रेस एमाले माओवादी नै हुन्, होइन, कोही कतिपय राप्रपा पनि होलान्। भनेपछि यिनी पनि बच्दैनन्। र त्यत्रो घोटाला हुँदाखेरि अर्को चाहिँ लाटोले बुझ्ने कुरा जस्तो अहिले पनि हामीले के देखिरहेको छौँ, मैले के देखिरहेको छु भन्छ भने यिनी बैङ्कहरूबाट ऋण लिँदा बिचरा यहाँ कृषि काम गर्ने, पशुपालन गर्ने, कुखुरा पाल्ने मान्छेले ऋण लिँदा त्यो ब्याज तिरेर मात्रै छुट्टी पाउँदैन। अहिले पनि मैले देखिरहेको छु त्यस्ता धेरै केस, तिनलाई कमिसन नदिकन, त्यहाँका कर्मचारीलाई कमिसन नदिकन त्यो ऋणको फाइलै अगाडि बढाइदिन्न। यहाँ कैयौँ मान्छेहरू आइरहेछन्, यही नेबिल ब्याङ्कले कैयौँ मान्छेहरू रोइरहेछ अहिले पनि, होइन। तपाईँको न्यु खोज्छ, तपाईँको यसो भएन त्यसो भएन, होइन, गर्दैछौँ भन्ने, किन त्यो उनले घुस नखाइकन ब्याजमा चाहिँ ऋण लिनु छ, त्यसमा यिनलाई घुस दिने, ब्याङ्कमा त त्यो स्थिति छ, होइन। अनि सहकारी कस्तो हुन्छ? अनि रविले त्यत्रो चाहिँ रकम चाहिँ तपाईँको ल ट्रान्सफर गरेको लिएको हो भने अनि त्यो नखाइकन रविलाई पैसा गैर कानुनी ट्रान्सफर गरिदिएछ मान्छेले, तिनीहरूले खाने को त? त्यो त्यो खानेको रविलाई एउटा अंश दिए, केही अंश त यिनले खाए त्यो काम गर्दाखेरि। खाने को त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी। भनेपछि यो सबै बल्झिन्छ भोलि। कारबाही नै गर्ने स्थितिमा गइसक्यो भने त्यो विस्फोट हुन्छ भोलि, कोही पनि बाँकी रहन्न। त्यसकारणले यिनीहरूको अहिलेको बार्गेनिङ हो, अरू केही पनि होइन। एकअर्कालाई कमजोर बनाउने होइन, सकेसम्म त्यो शक्तिबाट विस्थापित गर्ने, आफ्नो अनुकूलको मान्छे ल्याउने, आफ्नो विरुद्धमा आवाज उठ्न नदिने, बस यिनीहरू सबै यसमा लागेका छन् होइन।
हजुर हजुर
जस्तो रविहरूको पनि कुरो त्यही हो होइन। जस्तो गिरिबन्धुका कुरा गर्छन्, भुटानीका कुरा गर्छन् होइन, पहिले किन गर्दैनथे, अहिले किन गर्छन्? जस्तो एमालेलाई इन्दिराको कुरो चाहिँ थाहा थिएन, इन्दिराको कुरो एमालेलाई थाहा थिएन, तर त्यो बेला किन उठाएन?
हजुर हजुर।
काङ्ग्रेसलाई थाहा थिएन, पहिले किन उठाएन?
तर काङ्ग्रेस, एमाले, माओवादी मिल्यो भने चाहिँ उनीहरू पुराना खेलाडी पनि हुन्, एक अर्कालाई अप्ठ्यारो पर्दाखेरि मिल्छन् पनि। त्यस अवस्थामा रवि लामिछानेलाई चाहिँ सिद्ध्याइदिन सक्छन् भन्ने कोणबाट पनि उठान भइराखेको छ।
एकदम त्यो चाहिँ हुन्छ। जस्तो काङ्ग्रेस, एमाले, माओवादी समेत मिल्यो भने एउटा त सिद्ध्याउँछन्। यहाँको पावर ब्यालेन्स हेर्दाखेरि घन्टी धेरै किन, घन्टी भित्रै पनि विभाजित भइसकेको छ होइन। रविको स्थिति भित्र चाहिँ तपाईँको एकदमै कमजोर भइसकेको छ। त्यसमाथि के हुन्छ भन्छ भने काङ्ग्रेस, एमाले, माओवादीहरू एक ठाउँमा भयो भने त्यो विदेशी शक्तिले पनि उनका विरुद्ध अथवा उनलाई भट्काउने गरी अर्को चाहिँ कुनै निर्णय आदेश दिन सक्ने अवस्था रहन्न। अब त्यसकारणले मलाई लाग्छ यो प्रचण्ड शेरबहादुर ओलीको जो भेटघाट भइरहेछ, यो भेटघाटका पछाडि पनि यिनै कारण होलान्। यदि रविलाई अब बिदा गर्ने नै, त्यो मैले भने नि विदेशीको कुरो पनि त्यही हो। किन भन्छ भने अब यसमा त के हो भन्छ भने यहाँ यिनका कुरा मात्रै हेरेर भएन क्या, पहिलो कुरो त यिनका कुरा मात्रै हेरेर भएन, अब यिनका पछाडिको विदेशीको कुरा हेर्नु पर्यो।
हजुर हजुर
त्यतिले मात्रै पनि पुग्दैन भन्छु मैले। नेपालको भू राजनीतिमा विदेशीको कुरा हेर्दाखेरि अन्तर्राष्ट्रिय भू राजनीतिक लडाइँ र ध्रुवीकरण पनि हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय ध्रुवीकरण लडाइँ जतातिर गइरहेछ नि, नेपाललाई त्यो अनुकूल बनाउनुको निम्ति कुनै न कुनै एउटा सहमति यिनको बिचमा गराएर अगाडि बढ्नुपर्ने बाध्यता छ। त्यसको निम्ति माओवादी, काङ्ग्रेस, एमाले एउटा ठाउँमा ल्याइन सक्छ यहाँको भू राजनीतिलाई अनुकूल बनाउनुको निम्ति। किन भन्छ भने अहिले घन्टीलाई मात्रै च्यापेर त यहाँको भू राजनीति अनुकूल त बन्दैन। अब त्यसको निम्ति कमसेकम यी तिनवटा पार्टी त जोड्नु पर्यो। त्यसैकै एउटा प्रयासको रूपमा यिनको भेटघाट भइरहेको जस्तो मैले देख्छु। त्यस्तो भयो जस्तो नेपालको भू राजनीतिलाई अब एउटा मिसनमा अगाडि बढाउने, जस्तो ओली पनि अमेरिका जाँदैछन् यति बेला होइन, त्यो बेला के के गर्ने, कसरी अगाडि बढ्ने, त्यो पनि यिनको बिचमा सरसल्लाह भयो होला अस्ति होइन।
हजुर हजुर
त्यहाँ गएर के कुरा गर्ने, अब उनले यसो कुरो राख्छन्, के जवाब दिने होइन, तिनी कुराहरू भयो होला। अब मानौ त्यसमा कुनै एउटा सहमति भयो, ल त त्यसो भए यसरी जाने, या आन्तरिक रूपमा एकले अर्कोलाई असर नपुर्याउने, भूराजनीतिक मामिलामा यसरी जाने भन्ने कुरा सहमति भयो भने रविलाई डाम्न सक्छन्, त्यो हुनसक्छ। रविलाई डामिदिएपछि घन्टी फुट्छ होइन। अब उतातिर के गर्छ भन्छ भने जस्तो अमेरिकनहरूले एउटै लगाममा कस्ने भए, जस्तो माओवादी सहित सत्ता गठबन्धनलाई एउटा लगाममा राखेर परिचालन गर्ने भए, अब घन्टी टुक्रा टुक्रा हुने भयो, घन्टी टुक्रा टुक्रा हुनुभयो।
हजुर हजुर।
कुनै काङ्ग्रेसमा जाला, कुनै चाहिँ एमालेमा जाला, कोही कता जाला, कोही रहला। अब यसरी भए पनि एउटा चाहिँ बाटो सरल कसरी बनाउने भन्नेमै छन् क्या उनीहरू। बाटो सरल र यिनको यो दाउपेच, यो फोहोरी दाउपेच भन्छु नि, हिजो सँगै मिलेर यिनी सबै अपराध गरे, सबैसँगै मिलेर गरे, आज एकअर्का विरुद्धमा यस्ता कुरा गर्दैछन्। यस्तो कसले गराइरहेछ? म एउटा तपाईँलाई उदाहरण दिन्छु मात्रै। स्थिति कस्तो छ नेपालको भूराजनीति भन्छ भने यहाँ त हामी चाहिँ साँझ सुत्छौँ बडो शान्तसँग, अहिले केही भएको देखिन्न, भोलि उड्दा उड्दै चाहिँ तपाईँको अब कतिजना मान्छे मरे भनेर सुन्नुपर्ने स्थिति छ। कहाँ के भयो, कतिजना मान्छे मरे भने सुन्नुपर्ने स्थिति छ।
बाहिरको स्थिति सामान्य देखिन्छ।
बाहिर सामान्य देखिन्छ।
हजुर हजुर
जस्तो अन्तर्राष्ट्रिय भूराजनीति पनि त्यही हो। जस्तो अन्तर्राष्ट्रिय भूराजनीति कस्तो क्रिटिकल भएको मैले एउटा प्रसङ्ग मात्रै जोडिदिन्छु। यो नेटोसँग सम्बद्ध देशहरूले युक्रेनलाई लामो दूरीका हतियार जो उनले युक्रेनलाई दिएका छन् नि, त्यसलाई रुसको भित्री भागसम्म, मस्कोसम्म नै हान्न सक्ने गरी स्वीकृति दिने अहिलेसम्म रोकिरहेछन्।
हजुर हजुर।
स्वीकृति दिने विषयमा अहिले छलफल यिनको भइरहेछ। बेलायतको प्रधानमन्त्री अमेरिका गएको छ होइन, अब ब्लिङ्केनले पनि त्यो अमेरिकन परराष्ट्र मन्त्रीले पनि त्यो कुरो यो हुनसक्छ, हामी गर्न सक्छौँ भने, अब त्यो भन्ने बित्तिकै रुसले के भन्यो, पुटिनले के भन्छ भने त्यसको त्यो चाहिँ उसलाई स्वीकृति अनुमति दियो भने सिधा लडाइँ नेटोसँग हुन्छ। यसबारेमा अब भ्रम पाल्न जरुरी छैन, भ्रम नपाल, सिधा नेटो भर्सेस रुस लडाइँ वार सुरु हुन्छ, हामी चाहिँ बाँकी राख्दैनौँ, रुसले घोषणा गरिदिइसक्यो। माने माने त्यो युक्रेनलाई लामो दूरीको हतियार हान्ने स्वीकृति दिएको बाहिर घोषणा गर्ने बित्तिकै वा युक्रेनले तिनी हतियार रुसको भित्री भागसम्म हान्ने बित्तिकै अब नेटो र रुसको युद्ध हुने स्थिति आइसक्यो, रुसले घोषणा गरिसक्यो। भनेपछि उनीहरू त्यो ठाउँमा फसिरहेका छन्, त्यस्तो जोखिममा उनीहरू उभिएका छन्। अब नेपालको भू राजनीतिमा जहाँ चाहिँ झन्डै झन्डै 3-4 दशकदेखि यत्रो लगानी गरे उनीहरूले, यत्रो घटना घटाए एउटा मिसनमा अगाडि बढाउन, भनेपछि यहाँ त छोड्दैनन् उनीहरू। त्यस कारणले जतिखेर पनि जे हुन सक्ने स्थिति छ। मैले भने यिनका बिचको कचिङ्गल मैले जोड्न खोजेको, उनको परिस्थिति जो प्रतिकूलता चाहिँ बढ्दै गएको छ नि विश्व राजनीतिमा, त्यसबाट जोगिनुको निम्ति नेपालभित्र कुनै पनि बेला उनले कुनै पनि चाहिँ एउटा जोखिमपूर्ण निर्णय गराउन सक्छन्, त्यो दुर्घटना हुन सक्छ हैन, त्यो आन्तरिक द्वन्द्व अथवा चाहिँ कसैलाई शिकार बनाउने अथवा चाहिँ यिनलाई तर्साएर एउटा मिसनमा अगाडि बढाउने आदि इत्यादि कुनै पनि कुरा हुन सक्छ।
हजुर
तर यो चाहिँ सहज ढङ्गले यस्तै अवतरण पाउँदैन। अब मैले भने नि, अब कल्पना त धेरै कोणबाट गर्न सकिन्छ, जस्तो एकअर्काका मुख बन्द गर्ने एउटा चाहिँ तपाईँको प्रयास भयो, अथवा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको प्रतिकूल चाहिँ कसैले भूमिका नखेल्ने दोस्रो हुने भयो, तेस्रो चाहिँ यिनीहरूभित्रको पावर ब्यालेन्स भयो सत्ताभित्र, जस्तो संवैधानिक परिषदको कुरा छ अथवा मोदीलाई चाकरी गर्ने रिझाउने ओलीको कुरा छ।
हजुर
अब यिनी सबै चिजले काम गरेका छन्। तर सार त के हुन्छ भन्छ भने त्यो अन्तर्राष्ट्रिय शक्तिको इन्ट्रेस्ट अनुसार अन्तिममा यसो गर भन्ने उनले जे गर्छन् उनले गर्ने त्यही हो। अहिले यिनका बिचको माथापछि जो देखाएको छौँ नि, यो हेरिकन बाहिर जो देखिन्छ यही दिशातिर गइहाल्ला, यो कल्पना चाहिँ गर्नु हुँदैन। किन त्यो निर्णय गर्ने क्षमताका मान्छे यिनीहरू होइनन्। यिनले बाहिर जे देखाइरहेछन् यो निर्णय गर्ने क्षमता यिनी हुनन्। यिनको त कस्तो मान्छे हुन् हुन्छ, यिनी त कस्ता मान्छे हुन्। एउटा राम्रो टिपिकल उदाहरण दुई तिनवटा उदाहरणबाट बुझ्न सकिन्छ। त्यही बाबुरामले बुढी गण्डकीमा 9 अरब खाए भनेर, काङ्ग्रेस एमाले माओवादी मिलेर 9 अरब खाए भनेर चाहिँ तपाईँको पटक पटक बोले हो, किटानी गरी बोलेको। अहिले सोद्धा के भन्छन्, होइन यो नसोध्नुहोस् भन्छ, अहिले यो अहिले नसोध्नुहोस् भन्छ, लाजै नमानिकन। होइन, हैसियत त यो न हो यिनीहरूको, होइन, औकात त यो हो।
हजुर हजुर।
त्यो विदेशीले ठ्याक्कै एउटा टेक्स्ट लेखेर दिन्छ, कति बेला के बोल्ने भनी लेखेर दिन्छ, त्यही यिनले वाचन गर्ने हो। त्योभन्दा बढी औकात यिनी कसैको पनि छैन। बाबुरामको पनि त्यही हो, यिनको पनि त्यही हो। त्यस कारणले अहिले चाहिँ ठ्याक्कै नतिजा के निस्कन्छ यो अनुमान गर्न गाह्रो छ, होइन। तर बाहिर जे देखाइरहेछन् यही अनुसार जान्छ, यो एउटा भ्रम हो, यो अनुसार चाहिँ जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जुन प्रकारको घटनाहरू सतहमा देखिएका छन्, अब जनताको कोणबाट हेर्दाखेरि जनताले चाहिँ यसको पछाडिको खेल भू राजनीति त बुझ्दैनन्। अहिले यो पछिल्लो समय उदाएको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ उनीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका अरू दलहरूको चुनौती हुन सक्छ, अस्तित्व समाप्त हुन सक्छ, त्यस कारणले यिनीहरूलाई समाप्त पार्नका लागि यी ठुला दल लागेका छन्। जनताले त्यसरी बुझिराखेका छन्, त्यसमा पनि सत्यता छ अथवा?
हो, यो त्यसमा सत्यता छ।
हजुर
जस्तो त्यसमा कुन अर्थमा सत्यता छ भन्छ भने यथास्थितिभित्र यिनीहरू चुनौती हुन्, यो सत्य हो। यथास्थिति भनेको यही व्यवस्था प्रणाली, यही विचार प्रणाली, देशको यही नव औपनिवेशिक अवस्था, होइन, विदेशीले चलाइरहेको अवस्था, यही यथास्थितिभित्र यिनीहरू चुनौती हुन्, त्यो डर यिनीहरूलाई छ, होइन। जस्तो केपी ओलीको सबै ध्यान बालेनतिर छ, होइन, अथवा चाहिँ तपाईँको यिनी सबै ठुला दलको ध्यान घन्टीतिर छ।
हजुर हजुर।
अब जस्तो हर्क सामाङको कुरो आइरहेछ, यो एकदमै सत्य हो। यो सत्य के अर्थमा हो भन्छ भने अहिले नै जो शक्ति सन्तुलन छ, जो समीकरण छ, यो उल्टिन्छ र हाम्रो हातबाट सत्ता जान्छ भन्ने कुराबाट यो सत्य हो, होइन। तर यिनीहरू जस्तो अहिलेको जो यथास्थिति छ, यो दलाल व्यवस्था प्रणाली जसलाई यिनले लोकतन्त्र भनेका छन्, कृत्य सुगौली सन्धिपछिको देशको नव औपनिवेशिक अवस्था जो विदेशीले चलाइरहेछ, यिनीसँग भएका सन्धि सम्झौता, खुला सिमाना, नागरिकता, जमिन अतिक्रमण लगायतका अथवा नेपालको विकास हुन नदिएको अवस्था जति पनि सन्धि गाँजेका छन् नि, यसको चाहिँ तपाईँको निकासको कोणबाट चुनौती होइनन्। हामीले बुझ्ने कुरा यो हो।
ए
देशको आधारभूत समस्याको समाधानको कोणबाट यिनी चुनौती होइनन्, किन यिनीसँग कुनै पनि चाहिँ दृष्टिकोण छैन। जस्तो देश निर्माणको त एउटा भिजन र एउटा खाका त चाहियो नि त।
हजुर हजुर।
जस्तो यिनले देश भाँडे भनेपछि त अब व्यक्तिले मात्रै त भाँड्दैन, होइन, यिनले जो राज्य चलाछन् अथवा चाहिँ राज्यका जुन मोडालिटीहरू छन् सबै क्षेत्रमा, जुन सिद्धान्त छन्, जुन विचार छन्, जुन मूल्य मान्यता छन्, त्यो मात्रै होइन। अब तेस्रो विश्व जस्तो पश्चिमाहरूले भन्छन् नि, मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्, सिङ्गो तेस्रो विश्वका कमजोर देशहरू सारा एनजिओले चलाएका छन् होइन, जसलाई अधिराष्ट्रिय सङ्गठन भन्छन्, त्यसलाई उनले भूमण्डलीकरण भन्छन्। अहिले राष्ट्रहरूको सार्वभौम सत्ता छैन, राष्ट्रहरू खुम्चिसकेका छन्। त्यसकारणले सार्वभौम सत्ताको कुरा गर्न हुन्न। एनजिओ आइएनजिओ जसलाई चाहिँ एउटा सुप्रा नेसनल अर्गनाइजेसन भन्छन् उनीहरू। अब यो सबै चिजमा जब कुनै धारणा छैन, दृष्टिकोण छैन, यही चिज यो सारा चिजले देश चाहिँ यो बर्बाद पारेको भन्ने सोच छैन भने तिनी मान्छे सङ्कटको निकासको अर्थमा विकल्प हुन सक्दैनन् होइन। तर यथास्थितिभित्र मैले भने नि, अब यो पावरमा को जाने त, यो जस्तो शक्ति सन्तुलन कसको पक्षमा रहने भन्ने कोणबाट यिनका समस्या हुन्। त्यस कारणले एउटै आँखाले हेर्नु गलत हुन्छ यो होइन। माने यिनीहरूबाट देशले चाहिँ निकास पाउँदैन, मेरो स्पष्ट कुरा त्यो हो। यिनलाई गाली गरेर यिनले बिगारे मात्रै भनेर पाउँदैन। यिनले बिगार्नका पछाडि दृष्टिकोणहरू छन्। जस्तो देशको विकास किन भएन, त्यो त चाहिँ बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताले हुन दिइरहेको छैन।
हजुर हजुर।
त्यो कुरो त यिनीहरूले गर्नु पर्यो नि। विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ लगायत जति पनि संस्थाहरू छन् उनले गराएका सम्झौताको कारणले देशको विकास भइरहेको छैन।
बालेन, हर्क साम्पाङ, रवि लामिछाने लगायतले यी विषय चाहिँ फेरि बोल्दैनन् त्यहाँ।
बोल्दैनन् होइन, मूल समस्या जहाँ छ त्यहाँ बोल्दैनन्।
हजुर
अब यिनलाई मात्रै गाली गर्छन्। तपाईँले भने जस्तो अब आम मान्छेले त तलको भित्रको गहिरो चिज त बुझ्दैन होइन, भित्रको चिज त बुझ्दैन।
हजुर हजुर
जस्तो चाहिँ पश्चिमाले के भन्छ भन्दाखेरि उनका मूल्य, उनका सिद्धान्त, उनको मान्यता नमान्ने हो भने त्यसलाई चाहिँ तपाईँको तानाशाही भन्छ। उनको रुल बेस्ड अर्डरलाई मान्नु पर्यो, जसलाई यिनले लोकतन्त्र भनिरहेछन्। यो लोकतन्त्र होले, त्यो साम्राज्यवादीको व्याख्या यो चाहिँ लोकतन्त्र होले, जसले हाम्रो देश सक्यो, यहाँको मान्छे सक्यो, यो लोकतन्त्र हो, यसलाई मान्नु पर्यो होइन। यसले समेटेका एजेन्डा सबै मानिदिनु पर्यो, उनले गराएका सन्धि सम्झौता मान्नु पर्यो। तपाईँ बजेटमा देख्नुहुन्छ नि, सामान्य खर्च बजेटको जो आन्तरिक स्रोत हुन्छ नि राजस्वको, त्योभन्दा ठुलो आकार चाहिँ सामान्य खर्चको छ, तलब भत्ताको होइन।
हजुर हजुर
तर त्यो यिनी बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताले विकास बजेटको आकार ठुलो गराउन दिँदैन, कृषिमा त लगानी गर्नै दिँदैन। तपाईँ प्रत्येक वर्ष हेर्नुहोस्, 2.5% चाहिँ तपाईँको रकम कहिले पनि काटेन कृषिको। कृषि प्रधान देश, तर विकास बजेटको टोटल बजेटको चाहिँ 2.5% भन्दा बढी पैसा कहिले पनि यिनले छुट्याएनन्। त्यो कसले गराइरहेको छ? त्यो यिनले छुट्याउन नचाहेर हो, नबुझेर हो, होइन। त्यो विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्घले जे सम्झौता भएको छ उसले रोकिरहेछ। उसले के गर्छ त भन्छ भने हामी हाम्रो खुट्टा उभिने, हामी आत्मनिर्भर हुने खालले विकास गर्न त्यहाँ त उसले दिँदैन नि।
हजुर
उसले त हामीलाई पराधीन बनाएर, परनिर्भर बनाएर होइन समात्न सके पो उसले जोत्न पाउँछ। जस्तो अहिले त भिखारी बनाइदियो नि, भिखारी बनाइदिइसकेपछि त भिख त उसैसँग माग्न जानु पर्यो, अनि भिख माग्न जाने भएपछि उसको काम गर्नु पर्यो परेन, उसले भनेअनुसार गर्नु पर्यो परेन। त्यो कारणले यहाँ विकास हुन दिँदैन। त्यस कारणले यिनी मुद्दामा नबोल्ने मान्छेहरू अहिलेको सङ्कटका समाधान होइनन्, हामीले बुझ्ने त्यहाँ हो। त्यस कारणले मूल मुद्दामा बुझ्नु पर्यो। तर तात्कालिक अर्थमा मैले भने नि, उही कानो मामा र चाहिँ दुइटै आँखा देख्ने मामाको एउटा कथा भन्छन् नि होइन।
हजुर हजुर।
अब यिनको तुलनामा कानै मामा बेटर होइन, फ्रस्ट्रेट छन् होइन, फ्रस्ट्रेट मात्र होइन, यिनी अपराधीहरू चाहिँ तपाईँको नष्ट भए भने अलिकति राहत त हुन्छ नि त, त्यो त यथार्थ हो।
जनताहरू फ्रस्ट्रेटेड छन् त्यस हिसाबले। हजुर हजुर हजुर।
त्यसले आमूल परिवर्तन पो गर्दैन, देशलाई निकासको बाटोतिर पो लग्दैन, तर अब आंशिक रूपमा राहत त हुन्छ। त्यो कोणबाट चाहिँ बेटर हुन्, त्यो कोणबाट बेटर हुन्, त्यसमा कुनै शङ्का छैन। तर समाधान यिनी होइनन्। त्यस कारणले गर्दाखेरि तर यिनको त सर्वनाशै हुने भयो नि त। जस्तो बालेन अथवा चाहिँ घन्टी सन्टी अब हर्क सामाङहरूको उदय भयो भने त यिनको त सर्वनाश हुने भयो। अब सर्वनाशको कोणबाट त ऊ त पुरै मासिने भयो नि त, अनि उसको
उनीहरूको ठाउँ चाहिँ रिप्लेसको रूपमा उनीहरू आउने भयो त्यहाँ।
उनीहरू आउनु भयो भने त यिनको त सबै गयो।
हजुर हजुर।
त्यो कोणबाट यिनीहरूको निम्ति हो, त्यहाँ डर हो, ठुलो चुनौती यिनी त्यो कोणबाट हुन्।
डर चाहिँ उनीहरूलाई त्यहाँ मात्र हो। हजुर। अब अहिले विभिन्न खालका सङ्केतहरू, खास गरी अहिले नेपालको परिस्थिति, यो व्यवस्था, खास गरी इन्डो अमेरिकी साम्राज्यवाद यो लामो समयसम्म जान सक्दैन भनेर विभिन्न खालका सङ्केत र तयारीहरू भइरहेका कुराहरू आइरहेका छन्। अब त्यसको निमित्त आन्दोलनलाई मुख्य प्रायोरिटी राखिएको छ। आन्दोलन बिना चाहिँ अगाडि बढ्न सकिँदैन अथवा आन्दोलन नै निकास हो। बङ्गलादेशको उदाहरण पनि दिन्छन्। बङ्गलादेशमा जसरी एउटा ठुलो विद्यार्थी समूह आएर बङ्गलादेशले निकास पायो, यहाँ पनि त्यस्तै खालको अपेक्षा गरिन्छ।
अहिले यो पछिल्लो आन्दोलनको तयारीहरूलाई कसरी हेर्ने, यसको चाहिँ अहिलेको परिस्थितिमा महत्त्व कति रहला, कहाँसम्म जाला?
अब हेर्नुहोस्, यसलाई दुईटा कोणबाट बुझ्नुपर्छ। जस्तो मैले भने नि, तात्कालिक हिसाबले कुरा गर्ने हो भने यसको महत्त्व छ। जस्तो यिनी बाहिर जो अभियान भन्छन् अथवा चाहिँ जो विभिन्न भइरहेछन् नि, यिनले केही राम्रा के काम गर्छन् भन्छ भने एउटा त शान्त रहेको जमेको तलाउमा ढुङ्गा हानिदियो भने त्यो फोहोर चाहिँ तपाईँको किनारा लाग्छ र एउटा तरङ्ग आउँछ, होइन?
हजुर हजुर
त्यो एउटा चलायमान हुन्छ क्या, त्यो पानी चलायमान हुन्छ, तरङ्ग आउँछ। त्यस कारणले यस्ता आन्दोलनहरूले यथास्थितिलाई गिजोल्छन्, मान्छेलाई चाहिँ तपाईँको उत्तेजित बनाउँछन्, मान्छेलाई अलिकति सक्रिय बनाउँछन्, मान्छेमा ऊर्जा आउँछ, होइन? यिनलाई भण्डाफोर गर्छन्, यिनलाई एक्सपोज गर्छन्। यसको धेरै ठुलो महत्त्व हुन्छ त्यो कोणबाट। जस्तो एजेन्डामै भए पनि यसको धेरै महत्त्व छ। कमसेकम यिनीहरूको पर्दाफासको एउटा प्रक्रिया, जस्तो ब्याङ्किङ समस्या मान्छेले धेरै बुझ्यो नि, यो 1-2 वर्ष ब्याङ्क र सहकारीहरूको यो अपराध, यो लुट मान्छेले त धेरै बुझ्यो, कसरी लुट्दा रहेछन् भन्ने कुरा मान्छेलाई सचेत बनायो।
हजुर
तर चाहिँ अन्तिम निकास यो होइन। जस्तो चाहिँ तपाईँको यिनले नै निकास दिन्छन् भन्ने कुरा गलत हो। किन निकास भनेको के हो भन्छ भने एउटा फिलोसोफी हो, दर्शन हो निकास भनेको। त्यो भनेको यसले समग्र पाटोलाई झाउँछ। जस्तो नेपालको निकास भनेको त्यो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, होइन, समग्र पाटोको निकास हो। त्यसलाई एउटा सर्वाङ्गीण चाहिँ कोणबाट हेरिनुपर्छ, होइन? एउटै क्षेत्रमा एउटै क्षेत्रको निकासले पनि हुँदैन, त्यसमाथि एजेन्डाको निकासले त हुँदै हुँदैन।
हजुर हजुर
जस्तो यहाँ कतिपय भन्छन् नि, तपाईँको दलहरूलाई फालेर मात्रै चाहिँ यहाँ निकास आउँछ, समाधान हुन्छ भनेको छ नि, त्यो भ्रम हो। किन भन्छ भने शासन प्रणाली त्यो बेलासम्म चाहिँ तपाईँको गतिलो हुँदैन जबसम्म चाहिँ मान्छे चाहिँ तपाईँको आत्मनिर्भर हुँदैन, यहाँ बसेर खाने कमसेकम श्रम गरेर खाने वातावरण बन्दैन। मान्छे भिखारी भएको देशमा प्रजातन्त्र लोकतन्त्रको के अर्थ? यो यस्तो पनि मान्छे भिख मागेर बस्छ, देशमै बस्न पाउँदैन, त्यस्तो पनि लोकतन्त्र हुन्छ। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र हुनुको निम्ति आर्थिक अवस्था राम्रो हुनु पर्यो, यो भएपछि मात्रै चाहिँ सामाजिक सांस्कृतिक व्यवस्था राम्रो हुन्छ। त्यस कारणले एउटा होलिस्टिक चाहिँ तपाईँको कोणबाट समाधान कसरी खोज्ने भन्ने एउटा मूल समस्या हो। त्यो भिजन बिना चाहिँ यसले निकास पाउँदैन एउटा कुरा। दोस्रो मैले भने, तर चाहिँ यस्ता खालका छिटफुट आन्दोलन अथवा एजेन्डामा आधारित आन्दोलनहरूले, दलहरूका विरुद्धमा आधारित आन्दोलनहरूले केही न केही सकारात्मक चाहिँ वातावरण निर्माण गर्छन्, त्यसलाई चाहिँ इन्कार गर्नु हुँदैन। यिनी गन्तव्यमा पुग्दैनन्, किन यिनको समग्र रूपरेखै हुँदैन, खाकै हुँदैन। त्यस कारणले मुख्य प्रश्न के हो भन्छ भने यस्ता अभियानहरू चलाउनुको साथसाथै हाम्रो जस्तो देश राष्ट्र निर्माणको एउटा समग्र एउटा खाका हुन्छ नि स्वरूप, त्यो स्वरूपको आधारमा समग्र स्वरूप, समग्र जीवन प्रणालीमा स्वरूपसहित एउटा लडाइँ अगाडि बढाउन आवश्यक छ। मलाई लाग्छ त्यो अब केही समयपछि हामीले सम्भवतः देख्न सक्ने वातावरण बन्छ। समग्र भिजनसहितको एउटा लडाइँ अगाडि बढ्यो भने मान्छे बल्ल चाहिँ त्यहाँ स्पष्ट हुन्छ। अर्को तेस्रो तपाईँको यसैसँग जोडिएको तपाईँको हामीले बुझ्ने कुरा के हो भन्छ भने जस्तो अहिले सडकमा जति पनि कुराहरू उठिरहेछन्, होइन, जति पनि कुरा उठाइरहेछन्, उनको चेतना अनुसार, उनको स्तर अनुसार विभिन्न समाजका जस्तो कसैलाई चाहिँ सुशासनसँग सरोकार छ, कसैलाई भ्रष्टाचारसँग सरोकार छ, कसैलाई ब्याङ्कसँग सरोकार छ, होइन, कसैलाई चाहिँ केहीसँग सरोकार छ। मान्छे आफ्नो पाटोमा मात्रै हिँडेको छ अहिले। यो संश्लेषण हुन अलिकति समय लाग्छ। किन भन्छ भने यो पिरियड, यो समय मैले बुझेको के हो भन्छ भने यो हामीले बुझ्ने, त्यसलाई नकार्नु हुँदैन। यो यति बेलाको विश्वकै समय भन्छु, नेपालको मात्रै होइन, विश्वकै परिस्थिति के हुन्छ भने पुरानो चिज सबै धर्म आयो, होइन, 500 वर्ष यताको विश्वभरि नेपालमा सहित पुरानो सबै चिज धर्म आयो, मूल्य मान्यता व्यवस्थादेखि लिएर मान्छेका जीवन पद्धति सबै धर्मराय चर्किए।
हजुर हजुर
तर त्यसले कुनै गन्तव्यसम्म चाहिँ तपाईँको एउटा विश्राम पाइसकेका छैन, कुनै एउटा टुङ्गोमा पुगिसकेका छैन। अविश्वास पैदा भयो, लडाइँ पैदा भयो, होइन, तपाईँको नयाँ सोचको प्रारम्भ भयो, तर यो निष्कर्षमा पुगेको छैन। त्यस कारणले यो बिचको जो समय हो नि, यो समयलाई मैले ज्ञानको सङ्कट भन्छु, चेतनाको सङ्कट हो, यो बुझाइको सङ्कट हो। अब यो एक चरणको अराजकता, एक चरणको अराजकता, विशृङ्खलता, जस्तो अहिले भन्छ भने यत्रो अभियानै अभियान भन्छ मान्छेले, होइन, जस्तो नेपालमै पनि यत्रो अभियानै अभियान भन्छ, होइन, विश्वमा पनि त्यस्तै अराजकता, देशै पछि आफ्नो ढङ्गले हिँडेको छ।
हजुर हजुर
हैन। जसले जे बुझाएको छ, जसलाई जे लागेको छ त्यही ढङ्गले हिँडिरहेछ। यस्तो किन भइरहेछ भन्छ भने पुरानोको ध्वंस र नयाँको निर्माणको जो लडाइँ हो त्यसको बिचको अवधिमा छौँ हामी। अब त्यसकारणले यो अराजकतामा छ, यो विशृङ्खलतामा छ र एक समय एक चरण यो जान्छ, यसलाई रोक्न सकिँदैन, रोक्नु पनि हुँदैन। किन भन्छ भने यसबाट मान्छेले बुझ्दै बुझ्दै थेग्रिँदै जान्छ र भोलि एउटा चाहिँ सारमा गएर यो संश्लेषण हुने हो।
हजुर हजुर
यो एउटा निष्कर्ष हामी निकाल्न त्यसपछि सक्छौँ र त्यो समय अब चाहिँ आयो, मलाई लागेको त्यति हो। अब अहिलेसम्म हामीले जे देख्यौँ नेपालमा पनि त्यसलाई एउटा निष्कर्षको रूपमा निकालेर एउटा संश्लेषण गर्ने, हाम्रा समस्या के हुन्, निकास के हुन् भनी निकाल्ने बेला आयो, विश्वमा पनि त्यही हो। त्यस कारणले अहिले मैले भने जब यो समय ज्ञानको सङ्कटको समय हो, बुझाइको सङ्कटको समय हो, चेतनाको सङ्कटको समय हो भने सबभन्दा पहिले हामी स्पष्ट हुनुपर्ने बुझाइमै हो, भिजनमै हो। पहिले हामी स्पष्ट हुनुपर्ने भिजनमै हो, हामी प्रश्न हुनुपर्ने विचारधारामै हो, आइडियोलोजीमै हो। जस्तो हाम्रो राजनीतिक विचारधारा के, हाम्रो चाहिँ आर्थिक विचारधारा के, हाम्रो सामाजिक सांस्कृतिक विचारधारा के, हाम्रा नैतिक विचारधारा के, यिनीमा तपाईँ स्पष्ट हुनु भएन भने होइन तपाईँ जाने कहाँ त, बाटो केले देखाउँछ?
हजुर हजुर
तपाईँलाई अगाडि बढ्न त एउटा गोरेटो त चाहियो बाटो, त्यो गोरेटो भनेको चाहिँ तपाईँको विचारै हो।
हजुर हजुर। फेरि उनीहरूले यो जति पनि नेपालभित्र अहिले विभिन्न नाममा अभियानहरू चलिरहेका छन्, हामी एजेन्डा खाकामा प्रष्ट छौँ, दाबी त त्यसो गर्छन् नि फेरि उनीहरूले।
होइन एजेन्डामा भएर भएन के, मैले भने एजेन्डाको लडाइँ नै होइन, नेपालको लडाइँ एजेन्डाको लडाइँ होइन, भ्रम यही छ होइन।
हजुर हजुर
एजेन्डा भनेको के हो भन्छ भने केही मुद्दाहरू हुन् होइन। मैले भन्छु लडाइँ चाहिँ तपाईँको सिद्धान्तमा छ, लडाइँ विचारमा छ, लडाइँ दृष्टिकोण हेर्ने तरिकामा छ। अब हेर्ने तरिका जस्तो एउटा उदाहरण दियो, नेपालमा विकास भएन भने एक थरी मान्छेले के भनेका छन्, यिनले विकास गरेन भनेका छन्। मैले के भन्दैछु भने यिनले विकास किन गरेनन् त, त्यो त बहुराष्ट्रिय कम्पनीले जे सम्झौता गराए त्यसको कारणले यिनले विकास गरेन होइन।
हजुर हजुर।
त्यो हेर्ने दृष्टिकोण भयो कि कसरी हेर्ने विकास। ल चाहिँ तपाईँको अर्को यिनले विकास गरेन भने मान्छे भोलि चाहिँ अर्थमन्त्री हुन्छ अरे, अनि त्यसले विकास गर्छ? तिनी सम्झौता नतोडिकन त्यसले विकास गर्छ?
त्यो त धेरै प्रयोग पनि भइसक्यो नेपालमा।
धेरै पऱ्यो, कति अर्थमन्त्री आए होइन, त्यसले विकास गरेन त सबैले त भने हो नि, अर्काले आरोप त सबैले लगायो, यिनले के गरे त?
हजुर हजुर
खै अघिल्लाले जे गर्यो त्योभन्दा बढी त अगाडि त यिनी पनि कोही पनि बढ्न सकेनन्। त्यस कारणले दृष्टिकोण के हो, कसैको दृष्टिकोणले यिनी दलहरूले विकास नगरे मात्रै बुझिरहेछ होइन, तर हेराइ त्योभन्दा गहिरो छैन। त्यस कारणले अहिले जो चाहिँ तपाईँको विश्व व्यवस्था भन्छन् अथवा पश्चिमा जो सिद्धान्त थोपरिएको छ र त्यो सिद्धान्त अन्तर्गत जति सन्धि सम्झौता गरिरहेको छ विकास त्यसले हुन दिइरहेको छैन, विकास त्यसले हुन दिइरहेको छैन। जस्तो यहाँ त कस्तो स्थिति आयो भन्छ भने हाम्रो देशभित्र हामीसँग भएका जडीबुटी अनाज आदि इत्यादि वन वनस्पति जे छन् तिनी उत्पादन र खेती गर्नको निम्ति उनीसँग अनुमति लिनुपर्ने स्थिति छ नेपालमा।
हजुर हजुर
जो हामीसँगै छन् उनीसँग थिएनन् होइन, उनीसँग अनुमति लिएर मात्रै। जस्तो अहिले हामीले आफ्नो मौलिक बिउ नै उत्पादन गर्न सक्दैनौँ, उनले चाहिँ जो हाइब्रिड बिउ बनाइन्छ नि त्यही बिउबाट सारा उत्पादन भइरहेछ, वर्षेनी बिउ किन्नुपर्छ, एकपटक रोपेपछि अर्को पटक जाग्दैन, उनले त्यो त्यसरी बिउ बनाएछन्। अनि यो सब चिजलाई व्यवस्था गरेर यिनले विकास गर्छन्, बाहिरलाई मात्रै विरोध गरेर विकास हुन्छ। माने दृष्टिकोण के हो, हेर्ने दृष्टिकोण। हामी यहाँ चाहिँ जस्तो व्यवस्था के भन्छौँ नि त, प्रजातन्त्र काम लागेन, लोकतन्त्र काम लागेन, काम लागेन त भने त सबैले बुझे नि त। 7 सालदेखि 17 सालमा नि काम लागेन, त्यही भएर चाहिँ महेन्द्रले चाहिँ तपाईँको हात हालेका हुन्।
हजुर हजुर
अब 47 सालदेखि यो तमासा हामीले देखिरहेछौँ होइन, मान्छे देशमा नपाउने, बस्न नपाउने भयो, किन भयो प्रजातन्त्र किन यस्तो भयो त? अनि दलहरूले गर्दाखेरि हो, त्यो त झुट हो नि। दल त त्यसलाई स्वीकार गरेर त्यहाँभित्र सत्ताको एक्सर्साइज गरेर लुट्ने खानुको निम्ति गएको एउटा पात्र न हो, त्यो अर्काले बनाइदिएको फ्रेमवर्कभित्र गएको एउटा पात्र न हो।
हजुर हजुर
समस्या के हो त, प्रजातन्त्रले किन यस्तो गरायो त भन्दाखेरि यो प्रजातन्त्र हामी कहाँ बनेको होइन, यसका सिद्धान्त यसका मूल्य मान्यता जो छन् नि तिनी हाम्रो देश हेरिकन विकास भएका होइनन्, हामीले गलत चिज बोकेर आयौँ। त्यो दृष्टिकोण निर्माण नहुने मान्छेले प्रजातन्त्रको लडाइँ कहिले पनि गर्दैन, यही दलाल व्यवस्थाकै निम्ति लड्छ त्यो। जसले चाहिँ जस्तो हाम्रो देशको मौलिकता, हामी नेपाली, हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा प्राकृतिक स्रोत साधन, खानी खनिजदेखि लिएर जे जति छन् हाम्रो वरिपरि, यो सब चिजलाई हेरिकन हामीले व्यवस्था बनाएको त होइन।
हजुर
यो त बाहिर चाहिँ उनले आफ्नो आवश्यकतामा कतै बनाएर यहाँ चाहिँ थोपर दिएको हो, थोपर दिएको चिज यहाँ मिलेन भएको त्यति हो होइन। हामी एक खालका छौँ, हामीलाई थोपरिएको व्यवस्था अर्को खालको छ, टक्रायो अहिले।
टक्रायो। अनि ऊ बलियो हुँदा पनि पेल्दै पेल्दै त चलायो, त्यो देखेन।
हजुर हजुर।
अहिले विश्वभरि त्यसमा सङ्कट आयो।
मुख्य समस्या चाहिँ यहाँ चिन्तन र दृष्टिकोणमा।
चिन्तन र दृष्टिकोण यो नसुल्झिकन तपाईँको एजेन्डामा मात्रै बगेर यो निकास आउँछ भन्नु यो चाहिँ तपाईँको ठुलो भ्रम हो। होला एजेन्डाको महत्त्व छ, मैले त्यतै दुत्कार्य होइन, यसले चाहिँ गिजोल्छ होइन, जस्तो शान्त तलाउमा चाहिँ तरङ्ग ल्याइदिन्छ, पानीमा तरङ्ग ल्याउँछ, मान्छेलाई बुझ्न मद्दत गर्छ, यिनलाई कमजोर बनाउँछ, सब आफ्नो ठाउँ छ, तर निकास त्यो होइन।
हजुर हजुर
अब निकास खोजिएन, निकास के हो भन्ने चिजमा गएन भने के हुन्छ भन्छ भने यो एउटा गोलचक्करमा घुम्छ। गोलचक्करमा हुन्छ, मैले भने ढुङ्गा हानेर चाहिँ पानीको तरङ्ग त आयो, तर एकचोटि नै आयो, तर त्यो तलाउको निकास खोल्दैन, त्यो फोहोर चाहिँ बग्ने चाहिँ तपाईँको निकास खोल्दैन भने त फेरि जमी जान्छ नि त, फोहोर त फेरि जमान्छ।
हजुर हजुर
कतिपटक ढुङ्गा हान्नुहुन्छ, ढुङ्गा हान्न बन्द गर्यो फेरि फोहोर जम्मा हुन्छ पोखरीभरि। त्यस कारणले निकास के हो भन्नेतिरै जानुपर्छ। मलाई लाग्छ मान्छे जान्छ, एउटा गोलचक्रपछि मान्छे जान्छ। हामी त्यो चरणमा आइसकेका छौँ, दुनियाँ सबै त्यो चरणमा गइसकेका छ। नेपालमा यिनीहरूले यो रोक्न सक्दैनन्।
हजुर
मलाई विश्वास छ यो सालभित्रैबाट, जसलाई मैले निकास निकास भनिरहेको छु नि, होइन, बाटो के हो भन्ने कुरा भनिरहेको छु नि, दृष्टिकोण, भिजन, मिसन, विचारधारा सहित पूर्णतामा चाहिँ यो लडाइँ यही सालबाट सुरु हुन्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ।
हजुर हजुर। केही मानिसहरूले यसो भन्छन् नि, सबैको चिन्तन एउटै हो, सबैको गन्तव्य एउटै हो, सबैले चाहेको परिवर्तन नै हो। त्यसकारणले अहिले सुरुवातको क्रममा चाहिँ सबै आन्दोलनमा सबै एक ठाउँ हो, पहिला यो फोहोरी यो भ्रष्ट व्यवस्थालाई फालौँ, त्यसपछि के ल्याउने भन्ने एउटा चाहिँ सम्मेलन गरौँला, अनि त्यसपछि जाउँला अनि के ल्याउने भन्ने विषयमा त के समस्या भयो, पहिला यसलाई चाहिँ फालौँ भनिराखेका छन् नि।
यस्तो त्यो नराम्रो होइन, त्यसलाई मैले नराम्रो भन्दिनँ, तर पहिले यसलाई फालौँ भन्नेहरूले के भन्नु पर्यो भन्छ भने ल यसलाई फाल्न त जाने, त्यसपछि के गर्ने होइन, त्यो आम मान्छेलाई भन्नु पर्दैन होइन, नत्र के अर्थ लाग्छ, मान्छेको सोच के रहन्छ भन्छ भने यसलाई फालेर खान आफू जाने, यिनले लुटेर खाए भने रिसले अब त्यो लुट्ने ठाउँमा म जाने भन्ने मैले, त्यस कारणले यिनलाई फाल्ने कुरामा विमति हुनु हुँदैन, तर त्यसपछि गर्ने के त होइन। जस्तो चाहिँ यो देशको मान्छेको निम्ति गर्ने के, जो घरमै बस्न पाइरहेको छैन होइन, देश भिखारी भइसक्यो, यसलाई रोक्न गर्ने के, यत्रो वैदेशिक चाहिँ ऋण छ, यत्रो व्यापार घाटा छ, यत्रो बेरुजु छ होइन, विकासै विदेशीले हुँदा दिँदैन, खुला सिमाना छ, जति पनि समस्या देख्छौँ नि गर्ने के त। ल अरू चाहिँ त्यो गर्दै जाउँला, तर हामी यो गर्छौँ त भन्नु पर्यो नि त। अनि यो आम मान्छेलाई जोड्ने कहाँ त भन्छ भने यिनको ठाउँमा हामी जान्छौँ मात्र भनेर मान्छे जुट्छ, हामी यो गर्छौँ त भन्नु पर्यो नि।
हजुर हजुर
त्यहाँ पनि मान्छे आइरहेको छैन क्या, त्यहाँ पनि मान्छे आइरहेको छैन, एउटा हामीले बुझ्नुपर्ने यथार्थता। दोस्रो तपाईँले भन्नुभयो व्यवस्था बदलाउनु, व्यवस्था भने के? मैले चाहिँ यिनलाई फाल्नु व्यवस्था परिवर्तन हो भने मैले मान्दिनँ। यिनलाई फाल्नु सरकार परिवर्तन हो, यिनलाई फालेर अर्को जानु सरकार परिवर्तन हो, व्यवस्था परिवर्तन होइन। व्यवस्था भने के? व्यवस्था भनेको दृष्टिकोण हो, व्यवस्था भनेको विचारधारा हो, व्यवस्था भनेको मूल्यको व्यवस्था, मूल्य प्रणाली हो। जस्तो चाहिँ व्यवस्था भने के हो भन्छ भने, जस्तो यो एक दुईवटा उदाहरण दिउँ। शिक्षा स्वास्थ्यको निजीकरण भयो, यो पश्चिमा मूल्यले निजीकरण गर्यो, सम्झौताले गर्यो होइन, यो व्यवस्था त्यो हो, व्यवस्था त्यो हो। अनि यो चाहिँ मान्यता, यो सिद्धान्त हटाउने कि नहटाउने?
हजुर हजुर
शिक्षा र स्वास्थ्यमा सबै मान्छेको पहुँच ल्याउन राज्यले उत्तरदायित्व निर्वाह गर्न होइन, शिक्षा र स्वास्थ्यलाई कमाउने भाँडो बनाउनु पर्छ भन्ने पश्चिमी मूल्य हामीले परित्याग गर्ने कि नगर्ने होइन, नत्र भने चाहिँ कहिले पनि पाउँदैन मान्छेले सुविधा। दोस्रो उदाहरण भनौँ, अहिले एलजिबिटिक्यूलाई यहाँको अदालतले मान्यता दियो, हामी त्यही जाने, यो त पश्चिमा मूल्य हो, यो त यो छाडा पिशाचहरूको मूल्य हो यो होइन।
हजुर हजुर। तर आम मानिस त नेपालभित्र कस्तो हो भने हाम्रो राज्य प्रणाली के हो, हाम्रो व्यवस्था के हो, हाम्रो मूल्य मान्यता के हो, त्यताप्रति उहाँहरूको चिन्तन ध्यान पनि छैन। नेपालमा त अहिले कस्तो भयो भने व्यक्तिका पछाडि जनता लाग्न थाल्यो नि त फेरि यहाँ।
हो, समस्या त्यही हो। मैले भने नि, एक त मान्छेहरूको पछौटे चेतनाको कारण, एक मान्छेको स्तर अनुसार मान्छेले कुरा गर्ने हो।
हजुर हजुर
दोस्रो मैले भने नि यो सङ्क्रमणको चरण हो, अराजकता र विशृङ्खलताको चरण हो होइन। जस्तो तपाईँले बङ्गलादेशको कुरो उठाउनु भयो नि, ल बङ्गलादेशमा हसिनाको त गयो अरे, अब बङ्गलादेशले के पाउँछ? केही पनि पाउँदैन। त्यसलाई व्यवस्था परिवर्तन भनिँदैन। बङ्गलादेशी हसिनाको पालामा जस्तो त्यो पावरको मामिलामा चाहिँ त्यहाँ परिवर्तन भयो।
हजुर हजुर
मैले बारम्बार भन्छु नि, जस्तो राजा महेन्द्रको शासनकाल र होइन जस्तो अहिलेको यिनको प्रजातन्त्रको कुरा मैले बारम्बार के भन्छु भने यिनको तुलनामा त महेन्द्रको शासन स्वर्ग हो। अब यिनले नर्क किन भन्छन् त भन्छ भने त्यो पावर कब्जा गर्ने कोणबाट गरिएको व्याख्या हो, हामी कसरी बुझ्ने दृष्टिकोण हो।
अब जस्तो महेन्द्रलाई गाली गर्नेहरू को हुन् भन्छ भने जसले सत्तामा पुगेर लुट्न पाएनन्, राजनीतिक अभिष्ट राख्ने मान्छेहरूको कुरा हो।
हजुर हजुर
अब अर्को दृष्टिकोणबाट हेर्नुहोस्, आम मान्छेहरू र देशको राष्ट्रियताको कोणबाट हेर्नुहोस्, महेन्द्रको काल स्वर्गकाल हो, हैन। आम नेपाली बडो शान्तसँग सुरक्षितसँग बाँचेको थियो, बसेको थियो, गरेर खान पाएको थियो, स्वाभिमान थियो देशको, इज्जत थियो, यत्रो राष्ट्रिय उद्योग धन्दाहरू चाहिँ तपाईँको निर्माण भएका थिए, कैयौँ चिजहरू चाहिँ तपाईँको 2-3 दर्जनभन्दा बढी चिजहरू नेपालले निर्यात गर्थ्यो, त्यो सबै त्यो ध्वस्त पारे नि त। त्यस कारणले जसले ध्वस्त पारेर देश लुट्ने ठाउँमा आइपुगे उनको निम्ति महेन्द्र चाहिँ तपाईँको तानाशाह हो। मैले भने नि दृष्टिकोणकै समस्या हो, हेर्ने कसरी त?
हजुर हजुर
तपाईँको पावरमा जाने र लुट्ने कोणबाट हेर्नुहुन्छ भने महेन्द्र तानाशाह हो, निरङ्कुश हो, होइन। आम मान्छेको जीवन र राष्ट्रको चाहिँ सार्वभौम सत्ता, राष्ट्रिय हितको कोणबाट हेर्नुहुन्छ भने महेन्द्र त देवता हो। महेन्द्र त नेपालको यो आधुनिक राज्य प्रणालीभित्रको तपाईँको देवता हो। हेर्ने कसरी भन्ने कुरा हो। त्यस कारणले दृष्टिकोण साफ नभए भने केही पनि हुँदैन। मैले बङ्गलादेश भने नि, हसिनाको पालामा ल आयो, अमेरिकनको निम्ति अनुकूल भयो, अब एउटा तानाशाह थिइन्, उनको भनाइको तानाशाह हसिना, उनलाई फ्याँके, अर्को खालको सत्तामा गए, भएको त त्यति नै हो, सत्तामा गए।
हजुर हजुर
अनि त्यो बङ्गलादेशीले पाउने के? बङ्गलादेशीले केही पाउँदैन, बङ्गलादेशको त्योभन्दा थप विकास पनि हुँदैन, बरु चाहिँ गिर्छ भन्छु मैले, बरु त्यो खस्केरै जान्छ। किनभने चाहिँ अहिलेको जो चाहिँ मान्छे ल्याएका छन् उनीहरू, यिनी त बिल्कुल नवोदारवादी, यहाँका मैले भन्छु नि होइन, यहाँका चाहिँ बहुराष्ट्रिय कम्पनीले देश चलाएको भन्छु नि, अब त ठ्याक्कै बहुराष्ट्रिय कम्पनीले देश चलाउँछ।
हजुर हजुर
बङ्गलादेशको आर्थिक स्थिति जे थियो त्यही जिडिपीको कोणबाट त्यो पनि अब झर्दै जान्छ, अगाडि बढ्दैन भने त्यसलाई चाहिँ व्यवस्था परिवर्तन भन्न हुँदैन। मेरो भनाइ त्यो हो। व्यवस्था परिवर्तन त जगैदेखि परिवर्तन न हो। जगै व्यवस्था भने हामीले के बुझ्ने? यहाँ मान्छेले मान्छे बुझिरहेछ व्यवस्था भने, र धेरै बुझ्ने सरकार मात्रै बुझिरहेछ।
हजुर हजुर
व्यवस्था भनेको दृष्टिकोण हो, दर्शन हो, व्यवस्था भनेको विचार प्रणाली हो, व्यवस्था भनेको मूल्य प्रणाली हो, होइन? व्यवस्था भनेको चाहिँ अवधारणाहरू हुन्, तिनी माथि नै एउटा राज्यको स्ट्रक्चर खाका बन्ने हो, होइन? जो खाका हामी देख्छौँ नि राज्य प्रणाली, अब तिनी सबै सिद्धान्त र मूल्य दृष्टिकोणको आधारमा एउटा खाका स्ट्रक्चर बन्छ।
हजुर हजुर
अनि त्यो स्ट्रक्चर माथि भित्र बस्ने पात्र मात्रै हो, दल भने त त्यो मात्रै हो, होइन? सबभन्दा माथि बस्ने होइन, बाई प्रोडक्ट हो त्यो, दल सर्वोपरि होइन। त्यस कारणले यिनीहरू ढलेर अर्को कोही आउँदैमा व्यवस्था प्रणाली व्यवस्था परिवर्तन हुँदैन, अथवा बारबुदीको कोर्स अन्त्य भएर व्यवस्था परिवर्तन हुँदैन, त्यो भ्रम हो। त्यसमा केही एजेन्डा खारेज होलान्, होइन? यही व्यवस्थाभित्र केही एजेन्डा तलमाथि हुने हो। जस्तो हिजो के थियो भन्छ भने 47 सालपछि हिन्दू अधिराज्य थियो, त्यही नै हो, सङ्घीयता थिएन, हिन्दू अधिराज्य थियो।
हजुर हजुर
अब 63 पछि चाहिँ तपाईँको केही एजेन्डामा फेरबदल आयो, व्यवस्था त उही हो,
व्यवस्था खास परिवर्तन भएको होइन,
होइन? परिवर्तन कसरी हुन्छ? सारा त्यही चिज बोकेर, माने यो चाहिँ प्रजातन्त्रको नाममा जे चिज विदेशीले थमाइदिएछ संसदीय व्यवस्था नाममा, सारा हुबहु त्यही चिज बोकेर व्यवस्था परिवर्तन हुन्छ, होइन? यो त अबुझहरूको कुरा हो, एउटा अबुझहरूको कुरा हो यो। दोस्रो बुझेर जो गरिरहेको छ नि त्यो बेइमान हो। मैले भने नि त्यो परिवर्तनकारी शक्ति नै होइन। जसले बुझेर पनि चाहिँ यिनलाई फाल्ने बित्तिकै व्यवस्था परिवर्तन हुन्छ भन्छ, त्यो एकदमै खराब मान्छे हो, त्यो फटा मान्छे हो, त्यसले व्यवस्था परिवर्तन हुन्। यहाँ सबै खालका मान्छे छन्, नबुझ्नेहरूले पनि कुरा गरिरहेका छन्, बुझ्नेले पनि जानी बुझिकन गरिरहेका छन्। तर हामी चाहिँ दृष्टिकोणमै प्रष्ट भएर जानुपर्छ।
एकले अर्कालाई प्रयोग पनि गरिराखेका छन्।
प्रयोग पनि गरिरहेछ, जस्तो मान्छेलाई गोलचक्करमा पारेर विदेशीले गरिरहेको छ नि, होइन?
हजुर हजुर हजुर
सत्तामा एउटालाई खडा गरिरहेछ, सडकमा अर्कोलाई खडा गर्छ, अर्कोलाई राष्ट्रवादी बनाउँछ, कसैलाई चाहिँ तपाईँको के बनाउँछ, कसैलाई चाहिँ प्रजातन्त्रवादी, कसैलाई मानव अधिकारवादी, कसैलाई नागरिक अगुवा, होइन? उसले त के हुन्छ भने 50वटा चाहिँ तपाईँको बुकुरा बनाइदिन्छ र मान्छेलाई 50 ठाउँ टुक्र्याइदिन्छ, उसले त्यो खेल खेलिरहेको छ।
हजुर।
यसबाट उम्कने हो भने दृष्टिकोणमै जानुपर्छ, विचारमै जानुपर्छ, अरूसँग हाम्रो कुनै पनि चाहिँ अगाडि बढ्ने निकास निकाल्ने बाटो अर्को चाहिँ छैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.